डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
संसारभरिका 100 जना उत्कृष्ट मान्छेहरू, 100 जना सबैले नोटिस गरेका मान्छेहरूको सूचीमा हाम्रो देशका प्रधानमन्त्री बालेन शाह परे।
हजुर। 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 हो, गजब, मलाई यस्तो मजा लागेको छ।
कस्तो लागिरहेको छ यहाँलाई?
म आफै भएको भए पनि त्यति खुसी हुन्न थिएँ होला। बालेन्द्र शाह अहिलेको हाम्रो वर्ल्डकै यङ्गेस्ट प्रधानमन्त्री, एउटा डाइनामिक प्रधानमन्त्री, स्ट्रक्चरल इन्जिनियर प्रधानमन्त्री, एउटा ऱ्याप ब्याटल गर्नु पर्यो भने ऱ्यापर पनि प्रधानमन्त्री। यसो हेर्दाखेरि चट्ट फिल्मको स्टार जस्तो एउटा मान्छेलाई पुरै आकर्षण दिन सक्ने मान्छे विश्वका 100 जनामा पर्नु भनेको 8 अरबभन्दा बेसी पपुलेसन छ अहिले विश्वमा। अहिले मैले त कतिवटा सोसियल सञ्जालका फोटोजहरूमा डोनाल्ड ट्रम्प, पुटिन, मोदीहरूको बिचमा बालेन शाहलाई देख्दाखेरि यो विश्वभरिमा नेपालले बल्ल प्रधानमन्त्री पायो भने जस्तो लाग्यो मलाई।
कतिपयले के पनि भनिरहेछन् भने यो वितण्डा मचाएका कारणले ट्रम्पको चर्चा छ, तर निर्माणको आधारले होइन भने बालेनको चर्चा छ भन्छ।
हजुर। हजुर। हो, 100% बालेनको पहिल्यैदेखि नै चर्चा चाहिँ भएकै रहेछ। अब त्यो हामी त ऱ्याप अब ऱ्याप ब्याटल, ऱ्याप सङहरू अब त्यति पहिला त एमा बुद्ध हुँदाखेरि अलिअलि मात्रै यसो हेरिन्थ्यो, त्यत्रो धेरै गहिरिएर चाहिँ हेरिँदैन थियो। अब अहिले पछि चाहिँ म प्राय ऱ्याप ब्याटल्स नै ऱ्यापमै हेरिराखेको हुन्छु क्या। मैले एमा बुद्धकोदेखि लिएर लाउरेकोदेखि लिएर अहिलेका हाम्रो प्रधानमन्त्रीको त झन् कस्तो कायदाले इन्टेलिजेन्ट त त्यतिखेरै नै रहेछ, हुनुहुँदो रहेछ। त्यसपछि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँलाई सबैले खुट्टै मात्रै ताने, एक्लै लड्नु पर्यो क्या उहाँले, तैपनि फरक पारेर देखाउनु भयो। अनि उहाँ जस्तो मान्छे प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने कता कता लागिराख्या। अब अलिकति आध्यात्मिक मान्छे हो, उनले पनि सुने होलान्। ठ्याक्कै प्रधानमन्त्री भइसकेपछि यो 2 हप्ताको बिचमा के के हुँदैछ संसार जगतलाई थाहै छ, सबै नेपालीलाई थाहै छँदैछ, विदेशमा बस्ने सबै नेपालीहरूलाई पनि थाहा छ, हुँदा हुँदा विश्व जगतलाई नै थाहा भएछ र बधाईको ओहिरो छ। त्यही इरानबाट पनि प्रधानमन्त्रीको बधाई आएको थियो, रुसबाट आएको थियो, चाइनाबाट आएको थियो, इन्डियाबाट आएको थियो, अमेरिका, संसारभरिबाट।
तर बालेनलाई एउटा कुराले खेदियो डाक्टर साहब, यो खेद्न जायज हो कि नाजायज हो थाहा छैन।
कुन चाहिँ कुराले लो भन्नु,
सुन मान्छे नै बनाइदियो 190 तोला सुन भनेर।
त्यो म एउटा कुरो भन्छु ल तपाईँलाई, क्लियर कट उथल
ल भन्नुहोस्, मलाई भन्दा पनि त्यो आलोचना गर्नेहरूलाई जवाफ दिनुहोस् न, उनीहरूलाई के हो बालेनको सम्पत्ति?
आलोचना होइन, आलोचना गर्नेहरूलाई उथल पुथलको थ्रुबाट उथल पुथलै पारिदिन्छु ल म।
ल
एउटा भिखमङ्गा गरिब मगन्ते फाटेको चप्पल लगाएर एक पेट खान नपाएर गुन्द्रीमा सुतेर कोही मान्छे प्रधानमन्त्री भयो, कोही मान्छे मन्त्री भयो भने जनतालाई उडुसले रगत चुसे जस्तो गरेर, मछेटले जुकाले रगत चुसे जस्तो गरेर चुस्दो रहेछ। त्यसकारण मुलुकमा अलिअलि खाना लाउन पुगेको मान्छे, पढे लेखेको मान्छे, भ्रष्टाचार नगरेको मान्छे, मुलुककै गरौँ भन्ने डाइनामिक मान्छे र जेल जीवन मान्छे काटेर जेलमै बसेको हुनुपर्छ भन्ने मान्यतालाई चिर्दै अब छ त उसको पैतृक सम्पत्ति भएको राम्रो नि, तपाईँको लुटेर खाएको छ भने भन्नु न, उसले भ्रष्टाचार गरेको छ भने भन्नु। यिनीहरू सत्तामा पुगेको भनेको कति भयो भन्दा 2 हप्ता 3 हप्ता पनि पुगेको छैन। अनि अब त्यो उनीहरूको घरमा पैतृक कालदेखिको आएको सम्पत्तिको कुरा गर्नुहुन्छ। हाम्रै घरतिर गाउँघरतिर पनि घरै पछि 15-20 तोला सुन हुन्छ मान्छेको, बिहेमा दिएको हुन्छ, उता राखेको हुन्छ, हजुरआमा हजुरबाबुका पालादेखिको सुन चाँदी अलिअलि हुन्छ। अब त्यतिको उनले चाह्यो भने त त्यति कमाउन सक्छन्। अर्को कुरो, आय स्रोत थिएन भने, भ्रष्टाचार गरेर ल्याएको थियो भने त नदेखाए पनि त हुन्थ्यो नि। माटामा गाडे भइहाल्थ्यो, घरभित्र लुकाए भइहाल्थ्यो, यति हो भन्दा भएकै थियो त। जस्तो छ त्यस्तै देखाइदिए, त्यसको स्रोत होला उहाँहरूसँग, त्यसमा टाउको धेरै नदुखाउँ।
बालेनजीलाई पनि अनुरोध गर्नुपर्ने जस्तो देखियो, किनभने आलोचना सुनिरहनु भोगिरहनु भन्दा सर्लक्क विवरण भनिदिए आनन्द नि, किन टन्टो गर्नु?
हजुर हो, त्यो राम्रो। अहिले किनभने हाम्रो गृहमन्त्रीलाई पनि यो कुरा उठेको छ। गृहमन्त्रीलाई पनि के कुरो उठ्यो भने अब ऊ त डाइनामिक, अब सबै अब आँखाको तारो कसिङ्गर जस्तो एक्सन मैदानमै छन्, खटिया खटै छन्, दिनरात नभनी अफिसकै सोफामा सुतेर बिताएको पनि देखियो।
एक्सन ओरिएन्टेड छन्, हरेक पटक सडकमा मैदानमा छन्।
त्यसकारण तपाईँको पहिलाको पृष्ठभूमि हेर्दाखेरि आमाले पनि, आमासँग पनि अलिक वियोगान्त जस्तो अलिकति घरको आर्थिक अवस्था पनि कमजोर भएको भन्ने नै कुरो सुनेको हो। अब पछि आएर तपाईँसँग धेरै ठाउँमा धेरैवटा सम्पत्ति धेरै किसिमका देखिए, यसरी यसरी भएको भनिदिनु न एकचोटि, भइगयो त सबैका मुखा बुझो लाग्छ। अनि तपाईँले त्यो भनिदिनु भएन भने चाहिँ ती अरू भ्रष्टाचारीहरूले चाहिँ तपाईँहरूलाई ठुकेको ठुकै गर्छन् क्या। त्यसकारण स्रोत के हो, कसरी भयो त भनिदिनु न, यो यसरी आएको, यो यसरी आएको, कमाउनु भएको थियो भने यसरी कमाएको भनिदिनु। तर इलिगल्ली त उहाँहरूले पनि राख्न पाउनुहुन्न है। फेरि यो कुरा त उहाँहरूलाई कानुन त उहाँलाई पनि लाग्छ। फेरि यदि इलिगल उहाँहरूको सम्पत्ति ट्याक्स नबुझाएको पैसा राख्न पाइएन, राज्यलाई ट्याक्स त तिर्नु पर्यो नि कहीँबाट आएको छ भने, ट्याक्स नतिरेको पैसाको बिटो पनि हुने, सुन नै सुन पनि हुने चाहिँ हुनु भएन।
पर्यो।
त्यसको स्रोत चाहिँ सरकारमा हुनेहरूले पनि देखाइदिएको राम्रो। तर त्यति छ भन्दा म चाहिँ त्यत्रो धेरै अचम्म, साह्रै गरिब चाहिँ रहेन रहेछन्। तर अरूको कुरा गर्नुहुन्छ भने जम्मा 12वटा कुखुरा मात्रै छन् घरमा सम्पत्ति, त्यस्ता सांसद पनि छन् त्यहाँ, हरेक किसिमका हरेक क्याटेगोरीका छन्। सबै सुनै सुन छ भन्ने पनि होइन, तर जसलाई सुनको कुराहरू उठो, सम्पत्ति धेरै छ भन्ने कुरा उठो, तपाईँहरूले हाम्रो यस्तो हो भनेर सामूहिक रूपबाट जानकारी गराइदिएको पनि राम्रो। मलाई त भ्रष्टाचार उहाँहरूले गर्नु
हुन त 62 63बाट यताका सबै भ्रष्टाचारका काण्डहरू छानबिन गर्ने भनेर भनेको पनि छ नि त सरकारले।
भनेको पनि छ। त्यसकारण मलाई के लाग्छ भने भ्रष्टाचार गर्ने भएको भए बालेन शाह मेयर भएको बेलामा काठमाडौँ महानगरपालिकामा बजेट पनि धेरै भ्रष्टाचार गर्ने ठाउँ अरबौँ बजेट छ, भ्रष्टाचार गर्ने हो भने त्यहाँ थियो, एक पैसा भ्रष्टाचार गरेको सुनिएन त।
अरबौँ बजेट हुन्छ।
महानगरपालिकामा भ्रष्टाचार गरेर भएको सुन होइन क्या उहाँको, त्यो सुन होइन, म ग्यारेन्टी भनिदिन्छु, मरेर जानु होला उहाँले भ्रष्टाचार गर्नुहुन्न।
हो।
अर्को कुरो, सुदन गुरुङले पनि शहीद बनेको पार्थिव शरीरका खुट्टा ढोगेर कसम खाएको छ, काम गर्छु बदला लिन्छु भनेर। त्यो स्पिरिट बचिरहोस्, त्यही अलिअलि भएको तपाईँको त्यो सुन्दर जग्गा छगाले तपाईँलाई अलमल नगराओस् र तपाईँले गर्नु खोजेको काममा ब्रेक नलागोस्। हामीलाई तपाईँ जस्तै डाइनामिक मान्छे चाहिए हो गृहमन्त्री, जो झ्यापै पार्न सक्छ, जसले चाहिँ म गर्छु भनेपछि गर्छ। टिम कम्बिनेसन राम्रो छ, सबै मन्त्रीहरू 101 छन्। त्यसकारण नेपालको टर्निङ पोइन्ट सुरु भयो जुन दिन बालेन शाह सिङ्गापुर बन्ने लाइनमा छन् 100% छन्।
सिङ्गापुर बन्ने लाइनमा छ, लिक्वानुको लाइनमा छन् बालेन।
उनलाई गाह्रो परेको थियो किनभने सिङ्गापुरमा धेरै रिसोर्सेसहरू छैनन्, नेपालमा रिसोर्सभन्दा अर्थोक छैन, सबै रिसोर्स, हरेक बिरुवाका पत्ताहरू ग्रिन डलर हुन् नेपालका। नेपाल त्यति धनी छ, कण कणमा पैसा छ यहाँ।
कण कणमा पैसा छ,
यहाँ त हिमाल हेर्न आए पनि पैसा छ, जडीबुटीमा पनि पैसा छ, पानीमा पनि पैसा छ। हुँदा हुँदा युरेनियमको अहिले अब पत्ता लागेर युरेनियमका लागि अमेरिका, चाइना, रुस यी सबैका आँखा पनि लाग्दैछन्। युरेनियम मात्रै होइन, सुनदेखि नुनसम्म जसको शिरमा 7 किलोमिटर अग्लो हिमाल छ, त्यसको गर्भमा के छैन होला, जे पनि छ।
सबै छ। हामी सम्पत्तिले सम्पन्न छौँ, नेपाल छन्।
हजुर हजुर
डाक्टर साहब, यहाँ हामीले चर्चा पनि गरेको हो, ओली लेखकहरू पक्राउ पर्दाखेरि उनीहरू छुटे पनि केपी ओलीको यो अपरेसन राम्रो भयो, सकुशल सम्पन्न भयो।
हजुर हजुर
अब कतिपयले के भनिरहेका छन् भने उनीहरू छुटे, सरकारले स्टन्ट देखायो, अब उनीहरू छुटे, यस्ता भ्रष्टहरूलाई समाउने उन्मुक्ति दिने मात्रै हो भनेर भन्दैछन्। त्यही हो,
हजुर। होइन नि, यस्तो हो क्या यहाँ यो खास कुरो चाहिँ के हो भने अहिलेसम्मको नेपालमा यथार्थ कुरो उथल पुथललाई भन्नै पर्यो।
खास के हो?
पुलिसको टप हुनको लागि पनि बुझाएरै हुँदा रहेछन्, न्यायाधीश हुनका लागि पनि यो खुवारै हाम्रा न्यायाधीशहरूले घुस खान्छन् भनेर भन्ने मान्छे जिउँदैछन्, चाहियो भने प्रमाण मै दिउँला।
जब घुस खाएर अथवा राजनीतिक पार्टीको नेतालाई चाकडी गरेर न्यायाधीश हुँदा रहेछन्, अनि तिनीहरूले त त्यही आफ्नो मालिकले भनेको सुन्नु पर्यो नि चाकरले त, त्यस्तो भएको रहेछ यहाँ। त्यसकारण निष्पक्ष हुनुपर्छ अदालतहरू, निष्पक्ष हुनुपर्छ अख्तियारहरू र अन्य संवैधानिक निकायहरू, सबै निकायहरू निष्पक्ष, दुधको दुध पानीको पानी हुनुपर्छ भन्ने हामीलाई लाग्छ। अब यहाँ आएर चाहिँ अदालतले पनि के गरिदियो भनेदेखि अब के के को इन्फ्लुएन्स पर्यो, उहाँहरूले मुक्ति पाएको छैन नि। उहाँहरू त अहिले तारिकमा हुनुहुन्छ, बाहिर बसेर मुद्दा लड्नेमा कहाँ सफाइ पाउनु भएको छ उहाँहरूले?
अझै अनुसन्धानलाई अझै कडाइका साथ लाने भन्ने खालका कुराहरू पनि सुन्नमा आइरहेछ।
ओ त्यसकारण सबै अरू अरू पनि उहाँहरूका अपराधका फाइलहरू सबै कम्पाल भएर प्रमाण जुटिसकेका छ। उहाँहरूको बास भनेको पहिला त केपीजीको स्वास्थ्य लाभको कामना गर्छु, तपाईँ बिरामी हुनुहुन्थ्यो, पहिला जेलमा बस्दाखेरि नै उहाँलाई टिबी लागेको पनि थियो, समस्या नै थियो, बाँच्ने नबाँच्ने टुङ्गो पनि थिएन। जे होस् स्वास्थ्यको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि भयो। तपाईँको जीवनको सुरुवात झन्डै झन्डै जेलबाटै भयो, जेलबाटै वैकुण्ठवास हुने हो कि जस्तो पो देख्न थालेँ मैले त।
ए भनेको अर्थ केपी ओलीहरू जेल जीवनमै जिन्दगी बिताउनु पर्ने भयो।
अब एक त किडनी ट्रान्सप्लान्ट गरेको छ, दुईचोटि भइसक्यो। किडनी ट्रान्सप्लान्ट गरेपछि धेरै त्यो 20औं वर्ष 40औं वर्ष मान्छे बाँच्दैन भनेपछि दुई दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छेले द्रव्यमा लोभ नगरेको भए एउटा साधारणभन्दा साधारण जीवन बिताएको भए हुन्थ्यो क्या। हामीलाई चाहिँ त्यस्तो लाग्ने, सन्त बनेको भए हुन्थ्यो।
साधु बनेको भए हुन्थ्यो, सन्त बनेको भए हुन्थ्यो।
उहाँको बुवा कस्तो ज्ञानी हुनुहुन्थ्यो होइन, हरे राम हरे कृष्ण गर्नुहुन्थ्यो, एउटा रुद्राक्षको त्यो माला थियो। कमसेकम आफ्नो बुवालाई मात्रै हेरेर भए पनि अथवा नेपाली जनतालाई हेरेर भए पनि विवादित हुनुहुने थिएन। महाकाली सन्धि गरेर खोलो उता बुझाउनु भयो, कुलो यता, वर्षमा एक खरब बिसरब आउँछ भनेर नेपाली जनतालाई आँखामा छारो हाल्नुभयो। त्यो बेलादेखि टुटेको मेरो मन अहिलेसम्म जोडिएको छैन। केपी शर्मा ओलीज्यू मेरो ब्लड रिलेसन नै परे पनि सत्यलाई सत्य भन्ने मेरो बानी हो। जे कर्म गरिएको छ भोग्नु चाहिँ पर्छ।
भनेको ओलीले हिजो विगतमा गरेका कुकर्महरूको फल भोग्छ।
त्यो त भोग्ने उहाँले मात्रै होइन, लेखकजीले त झनै, लेखकजीलाई त मिल्ने भए कानुनले दिने भए दुई चार सिरकाना त मै हानिदिन्थेँ, किनभने निर्मला पन्तको गाउँको मान्छे रहेछन् ती। गृहमन्त्री भइसकेपछि अहिले मान्छेले भन्दैछ त हत्यारा म चिन्छु, मेरो ज्यानको सुरक्षा देऊ भन्छ, किन नखोजेको? जबकि यो मान्छे कस्तो ढटुवा रहेछ भने यसले पहिला चाहिँ त्यो निर्मला पन्तलाई हत्यारा पत्ता लगा भनेर अनसन बसेको मान्छे रहेछ यो।
हो नि, म भए मैले पत्ता लगाउँछु भनेर गफ दिएको नि, अपराधीहरू चिनिएका छन् भनेर भनेको नि।
गफ दिएको गफ हाँक्ने मान्छे, अपराधीहरू चिनिएका छन् भन्थिस् भने त भन्छु। अहिले त मलाई रिस उठेको छ त्यो काण्डमा, त्यो निर्मला पन्तको बलात्कारीहरूलाई म चिन्छु, मैले देखेको 3 जना थिए भनेर बोल्ने मान्छे आइसक्यो, किन नखोजेको? अर्को कुरो, भिजिट भिसाको नाममा सेटिङ गरेर कति खाइयो, के को लागि? हिसाब किताब गरिन्छ, छोडिँदैन, किनभने हामीले ट्याक्स बुझाएको पैसा खाएका छौँ तिमीहरूले।
भनेपछि रमेश लेखकमाथि अझै ठुलो दण्ड हुनुपर्छ, जसले एउटै गाउँको जहाँका जनताले मत हालेर उनी गृहमन्त्री बन्ने ठाउँसम्म आइपुगे, ती रमेश लेखकले निर्मला पन्तलाई न्याय दिन नसक्नु उनको ठुलो अपराध हो।
अझै ठुलो, हजुर ठुलो अपराध नि, त्योभन्दा महाअपराध। वास्तै गरेनन् नि, खोजी नै गरेनन्। ल खोजी गर्छु भनेर तिनले नसकेको भए मलाई मात्रै लगाइदिएको भए म टङ्ग्रङ्गै मान्छे ल्याइदिन्थेँ ल। किनभने त्यो रेप गरेर मारेर जुन भित्री लुगा थियो नि, त्यो पखाल्दै गरेकी पुलिस जिउँदैछन्, प्रहरी महिला थिइन्, पखाल्दै थिइन्।
उनलाई निर्देशन कसले दियो त्यो?
निर्देशन कसले दियो त्यही सोध न, त्यो निर्देशन दिनेलाई कसले दियो त्यो त्यहाँ सोध न, पुगिन्छ नि। त्यति सजिलो कुरो पनि गरेनौ लेखक, धिक्कार छ तिम्रो यो जिन्दगी। निर्मलाको श्राप लागिरहोस् र तिम्रो बास जेलमा होस्।
अर्को एउटा प्रसङ्ग डाक्टर साहब, राज संस्थाको कुरा गरिरहँदाखेरि
हजुर,
हामी त पहिलेदेखि पनि चर्चा गर्दै आइरहेको, फेरि राजा महेन्द्रकै बाटोमा छन् यिनी भनेर।
हजुर हजुर
अब तपाईँ हामीले मात्रै होइन, अरूले पनि भन्न लागे। त्यसमाथि अझै सरकारले महेन्द्र राजमार्ग भनिदिएपछि त यहाँ वितण्डा मचिएको छ।
हजुर, हो यस्तो हो। यो चाहिँ तपाईँ हामीले गेसै गरेको हो, किनभने जो मान्छेको भित्र जे छ त्यो कुरो फ्याट्ट बोलिन्छ क्या, त्यो भित्र नभएको कुरो मान्छेले बोल्नै सक्दैन। अब रारामा गएका छन्, राजा महेन्द्रले मन पराएको रारा भनेका छन्, हो गएको छैन राजाको शासन भनेर ऱ्यापमा पनि हानेका छन्। हुँदा हुँदा यिनीहरूले नाम बिगारेर पूर्व पश्चिम राजमार्ग महेन्द्रको पालामा बनाएको महेन्द्र राजमार्ग हो त्यो। नामाकरण बल्ल ठिक जुन थियो दल विशेषले राज संस्थाप्रति चाहिँ एउटा नकारात्मक कुरो जाओस् र राज संस्था चाहिँ नामेट पारेर आफू महाराजा हुनलाई र जनता चुस्नलाई ल्याएका थिए। सर्लक्क उल्टाएर महेन्द्र राजमार्ग नामाकरण पुनर्नामाकरण गरिदिएकोमा सरकारलाई धेरै धेरै धन्यवाद छ। हो नि, त्यो महेन्द्र राजमार्गै हो, हामी त्यो भन्न रुचाउँछौँ। राजा महेन्द्र जस्तो।
कतिपयले त के भनिरहेछन् भने अब त्यो महेन्द्र राजमार्ग होइन, अब सम्पूर्ण राजमार्गहरू राजमार्गै हुनेछन्, यहाँ कुनै पथ या अन्य कुनै बनाइने छैन,
हजुर हजुर हजुर, हुँदै हो, पथ हो। एक्ज्याक्टली कृष्णजीसँग कुरा गर्ने यही मजा, उथल पुथलमा यही मजा लाग्छ क्या मलाई। यहाँ कुनै पथ सथ चाहिएको छैन हामीलाई, सब राजमार्ग,
हुन्छ भने राजपथ हुन्छ।
राजपथ हुन्छ, राज हुन्छ, सिंहासनमा राजा हुन्छ। के कुरा गर्नुभएको? नारायणहिटीको सिंहासनमा राजा नभएको सुहाएको छैन। त्यहाँ राजा चाहियो हामीलाई मणिको रूपमा, मणि हुनु पर्यो। मणि हराएको सर्प जस्तो भएका छन् जनताहरू अहिले। हामी टुहुरा भएका छौँ जनताहरू। रामचन्द्र पौडेल भनेको नेपाली काङ्ग्रेसबाट गएको राष्ट्रपति हुन्, उनको सफ्ट कर्नर जहिले पनि काङ्ग्रेसपट्टि हुन्छ। पृष्ठभूमि हेरो उनको, अब के म अहिले केही भन्दिनँ। त्यसकारण सब कुरो जे हुन्छ राम्रो हुन्छ। नेपाल कहिल्यै नासिँदैन, कहिल्यै मासिँदैन। नेपाल रहेन भने विश्व पनि रहँदैन,
त्यो त स्वाभाविक नै भयो। नेपाल भन्ने देश अझै त्यसमाथि पनि भौगोलिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ।
त्यस्तो छ। धेरै धेरै विश्वको सबैभन्दा स्ट्राटेजिक ठाउँमा छौँ हामीहरू।
डाक्टर साहबलाई लाग्दैन यी आन्दोलनका क्रममा होस् या हिजोको कुनै बेलाको जनयुद्ध भनिएको जनयुद्धका बेलामा होस् या अन्य समयमा पृथ्वीनारायण शाहका शालिगहरू ढले, वीरेन्द्रका शालिगहरू ढले, महेन्द्रका त्रिभुवनका शालिगहरू ढले, यहाँका वीर योद्धाहरू बहादुर शाहका सम्म पनि शालिगहरू ढले, ती शालिगहरू फेरि बन्नुपर्छ भन्ने लाग्दैन?
हजुर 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 होइन, त्यो ल ती सबै शालिगहरू बन्नु पर्यो र नाम पहिला जे जे थियो यो दल विशेषले आफू महाराजा हुनलाई हटाएका थिए। एकाडेमीको नाम पनि चेन्ज गरेका थिए, आरएनएसीको नाम पनि चेन्ज गरेका थिए। यिनीहरू त सबै कस्तो गरेका थिए भने राजाको त केही देख्ने नहुने, भन्दै नहुने, किनभने बाहिरबाट डलर खाएका थिए त्यही गर्नको लागि। होइन भने पृथ्वीनारायण शाहले जोडेको मुलुकमा बसेर पृथ्वीनारायण शाहको शालिगमा कसरी घन हान्न सक्यौ?
कसरी ढुङ्गा हान्न सक्यो नि
ओहो, कसरी ढुङ्गा हान्न सक्यौ? कति बेधर्मी तिमीले त आफ्नो बाउलाई पनि हान्ने रहेछौ, आमालाई पनि बन्चरोले हान्ने रहेछौ छातीमा। त्यति अपराधी रहेछौ तिमीहरू,
जसले यी धरोहरहरू, यी इतिहासहरू तोडे तिनीहरू भनेका।
देशद्रोही, कलङ्क, राष्ट्रका कलङ्क हुन् र यिनीहरूले यही जुनीमा सजाय पाउनुपर्छ।
तपाईँ के भन्नुहुन्छ सरकारलाई यो जस्तो यो पुनर्निर्माणको कुरामा चाहिँ सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ स्वयं बालेन शाहलाई?
पुनर्निर्माण
किनभने यहाँ त बालेन शाह भनेको प्रधानमन्त्री हुन्, अन्य मन्त्रीहरू हुन्, मन्त्रीहरूले जे जसरी काम गरिरहेछन् नि त्यो प्रधानमन्त्रीको निर्देशन अनुसार त्यही तरिकाले काम गरिरहेछन् भनेर भनिरहेछन्।
हजुर,
बालेनलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ?
उहाँले अहिले जे गर्न थाल्नु भएको छ, हुने बिरुवाको चिल्लापात भने जस्तै, मर्निङ सोज the day भने जस्तै हामीले राम्रो चिल्लापात पनि देख्यौँ, राम्रो मर्निङ पनि देख्यौँ र हाम्रो दिनहरू राम्रा हुँदैछन् भन्ने देख्यौँ। त्यो स्पिरिट तपाईँले कायम गर्नु। टाइम कार्डै बनाएको छ अरे, यो यति कति काम भयो यहाँ त सेकेन्ड सेकेन्ड, मिनट मिनट, घन्टा घन्टाको कुरा छ र कसैसँग भेटघाट गरेर टाइम वेस्ट गर्ने कुरै छैन। र मुलुकमा थिति बसिसक्यो हुँदा हुँदा सभामुखकै गाडी कहाँ ट्राफिक रुल भएर चिट पाइसके सभामुखले,
सभामुखको चिट काटियो।
सभामुखकै चिट काटियो भनेपछि त कसलाई छोड्ने रहेछन् र यिनले? अब कसैलाई छोड्ने रहेछ? सभामुखलाई नै चिट काट्नेले अरूलाई बाँकी राख्छ। ट्राफिकहरूले पनि एकदम आफ्नो नियममा बस्नु पर्यो र आफ्नो ज्यानको सुरक्षा आफै गर्नु पर्यो। जथाभावी गाडी हाँक्न भएन, ट्राफिक रुल मिच्नु भएन। अर्को मलाई खुसी लागेको कुरा चाहिँ मैले टिभीमै देखेको, कति दिन भएको थियो अरे धाउँदा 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 कामै नहुने, भोलि भन्ने के भन्ने गफ गर्ने हातभित्र। बालेन प्रधानमन्त्री भइसकेपछि 1 घन्टामा काम भएछ,
ए
1 घन्टामा काम भएछ,
एक घन्टामा हुने कामलाई धाएर बस्नुपर्ने।
धाएर बस्नुपर्ने। अर्को कुरो अहिलेको यो सरकार बनिकन मलाई देखेको, प्र्याक्टिकल्ली नै देखेको, घरमा पासपोर्ट पुगेको छ, घरमा लाइसेन्स पनि पुग्न थालेको छ, ड्राइभिङ लाइसेन्स। अरू कुराहरू पनि घरमै बसेर सबै डिजिटलाइज गरेर डिजिटल उसबाटै मान्छेहरूलाई चाहिँ सुख दिने, जनतालाई सुख दिने। ग्यास पाइएन भने बरु बत्तीको पैसा, यो इलेक्ट्रिसिटीको पैसा घटाइदिने, सस्तो न सस्तो पार्ने इलेक्ट्रिसिटी।
ए भनेको अर्थ ग्यासको अभाव छ, आखिरी अभाव देखिएकै छ, बजारमा देखिएको छ, तर हामी बिजुलीका धनी हौँ।
हाम्रो मुलुकमा हजुर बिजुलीका धनी हौँ, तर बिजुली बाल्न सक्दैन थियौँ किनभने प्रति युनिट महँगो थियो। अहिले सरकारले, मैले भर्खरै सुनेको, आजैको मात्रै कुरा हो, मैले के सुने भने बिजुलीको भाउ चाहिँ एकदमै घटाइदिने, पर युनिट थोरै दाम मात्रै राखिदिने र नेपाली जनताले चाहिँ बिजुली मात्रै प्रयोग गरून्, सकभर ग्यास बाल्नै नपरोस्, किन्नै नपरोस्। सर एउटा रिजर्भमा यसो छ भने एक वर्ष चलोस्, धेरै जस्तो चाहिँ बिजुली नै चलोस् भन्ने सरकारको जुन पोलिसी छ, ब्रिलियन्ट मान्छेहरूले सोच्ने त्यसरी हो।
एउटा ग्यास भरेको छ भने एक वर्ष चलोस्, उही भए परिआउँदालाई।
त्यो कुराको लागि शुभकामना दिन्छु, बधाई पनि दिन्छु।
डाक्टर साहब, हामी अघि ट्राफिकको चिटमा थियौँ नि, सभामुखको।
हजुर हजुर
यहाँ त आलोचना गर्नेहरूको त कमी हुँदैन। फेरि सभामुखले के गरेको भने यो आफ्नै गाडीको चिट कटाएर गएर स्टन्ट गरेको देखाएको, पपुलिजमका लागि गरेको यो चिट काट्ने।
हजुर हजुर। ए त्यो होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। त्यो त जे गरे पनि अब दोष लाउँदा त भइगयो, दोष लाउनेले त भन्न पाए, तर उसलाईसम्म छोड्दिनँ भने अरूलाई पनि छोड्दिनँ भनेर म्यासेज दिएको, म्यासेज त गयो,
ए भनेको अर्थ यहाँ कानुन सभामुख होस् या सर्वसाधारण होस् सबैलाई समान लाग्छ।
समान लाग्छ। अर्को कुरो गृहमन्त्रीले नि भनिसकेको छ, हामीलाई भिआइपी ट्रिटमेन्ट चाहिँदैन, हाम्रो सवारी हुन आँटो भनेर पब्लिकलाई रोकेर 3 घन्टासम्म बाटामा रोकेर बाटो क्लियर गर्नु पर्दैन, पब्लिक जसरी हिँड्छन् हामी पनि त्यसै गरी हिँड्छौँ भनिसकेका छन्। भनेपछि त्यो स्टन्ट होइन क्या, त्यो साँच्चीकै कारबाही नै गरे हुन्।
रेड कार्पेटमा हिँडेनन् बालेन।
रेड कार्पेटमा हिँड्ने सकिएको त त्यो त अनि आँखैले देखिएको छ त कि हामीलाई चाहिएन, अहिले रेड कार्पेटमा हिँड्ने बेला भएको छैन, मुलुक बनाउने बेला भएको छ। जुन दिन सम्पूर्ण नेपालीहरूका पाइला रेड कार्पेटमा पुग्छन् त्यो बेला मात्रै रेड कार्पेट टेक्ने हो भनेर कति राम्रो म्यासेज दिएका छन् प्रधानमन्त्रीले। यस्तो भन्नुपर्छ,
कस्तो मिठो भन्नुभयो, जुन दिन हरेक नेपालीहरू रेड कार्पेटमा हिँड्ने अवस्थामा पुग्छन्।
त्यो बेला टेकाउँला नि, त्यो बेलासम्म त काम गर्नु पर्यो।
त्यसो भए एकपटक यो पनि भन्नु पर्यो डाक्टर साहब, डाक्टर साहबले सही प्रसङ्ग ल्याउनु भयो, पुरानो हामी अगाडिको चर्चा गरिसक्यौँ।
हजुर
जुन यो सुन र सम्पत्तिको प्रसङ्ग छ नि, अहिलेको मन्त्रीमण्डलका मन्त्रीहरू जतिको हुने खाने छन्, आम नेपाली नागरिक पनि त्यतिको हुने खाने बनाउन सक्छ यो सरकारले?
हजुर हजुर, सब मजाले मजाले, चिन्तै नगर्नु न तपाईँ, किनभनेदेखि सबै यो यसो हेरिसकियो क्या। राजा महेन्द्रले 10 वर्षमा लिमिटेड रिसोर्सेस हुँदा हुँदै विश्व जगतसँग यताउति गरेर, कसैसँग सहयोग मागेर, कसैसँग के गरेर त्यतिका धेरै कल कारखाना खोल्न सकेको एउटा राजाले, अहिलेको जस्तो ट्रान्सपोर्टेसन पनि थिएन, हात हातमा मोबाइल पनि थिएन, त्यस्तो विषम परिस्थितिमा फेरि त दलहरू त काङ्ग्रेस कम्युनिस्ट त राजालाई ठुङ्ने त छँदैछन्, त्यसको बावजुद पनि त्यतिका कल कारखानाहरू निर्माण गर्न सके होइन। हामी त एक्सपोर्ट गर्थ्यौँ जुत्ताहरू, हामी मुलुकमा बनेका लाउँथ्यौँ, डिजाइन डिजाइनका जुत्ता, बलिया राम्रा जुत्ता कागजमा हामीहरू थियौँ। कोरिया र बङ्गलादेश इन्डियामा चामल धान पठाएको मुलुकको निर्यातकर्ता हो हामी, मगन्थ्यौँ होइन। एउटा राजाले गर्न सक्छन् त्यो बेलामा भने अहिले त विश्वका धनाढ्य धनाढ्य राष्ट्रले नेपालमा पैसा दिएका दिएछन्, नेपाल बनोस् नेपाल बनोस्, नेपालमा करप्टेड लिडरले मात्रै गर्दा हामीले पैसा नदिएको हो, तिनीहरूले खान्थे चुस्थे भन्ने थाहा पाएर अब नन करप्टेड मान्छेहरू आए, हामी सहयोग गर्न चाहन्छौँ भनेर 30-40 अरब रुपियाँ आइसक्यो यहाँ। अनि के किन चिन्ता गर्नुहुन्छ?
ए भनेको अर्थ नेपालको विकासका लागि, समृद्धिका लागि विदेशी देशहरू, परराष्ट्र छिमेकी देशहरू चाहिँ सहयोग गर्न लालायित छन्।
लालायत छन्। रुसले भनिसक्यो 20-30वटा कारखाना हामी नै खोलिदिउँला भन्यो, चाइनाले के के चाहन्छ भन न, हामीलाई स्वार्थ छैन भन्यो, इन्डियाले नै भनिरहेछ त काठमाडौँसम्म हामी नै रेल पुर्याइदिउँला भनिरहेछ। इन्डिया पनि एकदम फास्ट ग्रोइङ छ, चाइना पनि फास्ट ग्रोइङ छ, अरू राष्ट्रहरूले पनि पैसाको जति पनि ओइराइदिन्छन्। किनभने एउटा के हुन्छ भने धनी मुलुकहरूमा आर्जनको 10% डोनेसन गर्नुपर्छ, उनीहरूले दिने ठाउँ पाएका थिएनन्। नेपालमा दिउँ भ्रष्टाचारी छन्, दुबईमा कम्बोडियामा लगेर थुपारिहाल्छन्, अनुहार हेर्दै राक्षसको जस्तो परेका भ्रष्टहरू छन्, उडुस मोटाए जस्तो त्यो अर्काको रगत चुसेर मोटाएका छन्, के दिनु यहाँ? बल्ल उनीहरूले भने जस्तो खालको एउटा गभर्मेन्ट, पढे लेखेको एकदम एजुकेटेड मान्छेहरू, विज्ञ मान्छेहरू, सम्बन्धित क्षेत्रका मान्छेहरू भयो। जब उनीहरूले बुझे कि यो प्रधानमन्त्रीले भ्रष्टाचार गर्दैन, उसले नगरेपछि क्याबिनेटमा कसैको हिम्मत हुँदैन, क्याबिनेटका मिनिस्टरले नगरेपछि पुलिस प्रशासन अरू कसै कर्मचारीहरू कसैले गर्नै सक्दैनन् भनेपछि पैसा त यति दिन खोजिरहेछन् मान्छेले।
कर्मचारीहरू पनि
100 तोला, 190 तोला होइन, 500 तोला सुन राख्न सक्छन् नेपालीहरूले। अलिक पछि हेर्दै जानु न,
खानी खनिजहरू खन्ने उत्खनन गर्ने कुरा भइरहेछ,
खनिजहरू पनि युरेनियमका खन्ने कुराहरू आइरहेछ, ग्यासका कुराहरू आइरहेछ, पेट्रोलियमका कुराहरू आइरहेछ, सुन खानी पत्ता लागिसक्यो, रुबीको पहाड छ नेपालमा। ल त्यो रुबी मात्रै बिक्री गर्दाखेरि सम्पूर्ण युरोप पाल्न सक्ने पैसा छ हामीसँग। अनि त्यो 100-150 तोला सुनको के कुरा
सामान्य हो,
सामान्य हुन्छ। अलि पछि अहिलेसम्म पो यिनीहरूले चुसेर राजा महेन्द्रकै स्पिरिटमा काम गर्न पाइराखेको भएदेखि अहिले नै प्रत्येक नेपालीसँग हुन्थ्यो त्यति
नेपालीहरू हुने खाने हो।
हुने खाने हुन्थे।
डाक्टर साहब, भ्रष्टाचारको कुरा गरिरहँदाखेरि एकजना पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको नाम त आउँछ।
उहाँको नाम आउँछ।
उहाँहरू स्वास्थ्य उपचारको क्रममा सिङ्गापुरतिर हुनुहुन्छ भनेर आइरहेछ।
उहाँहरू रुगाखोकी लाग्यो भने प्राय ब्याङ्कक, अमेरिका, जापान रुगा
सरकारले पक्राउ गर्ने भन्यो, तर अहिलेसम्म पक्राउ गरेका छैनन्।
होइन। यहाँ कसो पर्यो भने यो त्यसको पनि एउटा केही प्रोसेस, जसरी हतार अलिक नगर्नु, फ्याट्टै हतार गरौँ अनि फेरि अलिअलि कानुनमा केही पुगेन भने फेरि उनीहरू त्यहाँ लुपहोल खोजिराखेका हुन्छन्। यिनीहरूलाई यसरी पक्रिने कि उम्किनै नसकुन्। खासमा देउबाजीलाई पक्रिनु पर्दैन, दुई ड्राम रक्सी दिँदा हुन्छ, उहाँ त्यही खानुहुन्छ बस्नुहुन्छ, जेल बसे पनि घर बसे पनि उहाँलाई मतलब छैन। उहाँको जिन्दगी 1.5 करोडसम्मको हुस्की खाएर बितेको, अर्काले किनिदिएको प्यान्ट लाएर सुरु भएको जिन्दगी हो उहाँको। अनामनगरमा भरत जङ्गमजीको ड्राइभरसँग सुतेर सुरुवात भएको जिन्दगी 1.5 करोडको हुस्कीसम्म घरमा भेटियो, 3-4 कोठा भरिभरि पैसा पनि उहाँले भोग्नुभयो। अब बाँकी जिन्दगी उहाँलाई लोकल ठर्रा 2 ड्राम जति किन्दाखेरि उहाँलाई पुग्छ, पुगेन भने थपिदिउँला नि हामीहरूले चन्दा उठाएर। अब आर्जु म्याडमका चाहिँ हरिबिजोगका दिन देख्दैछु, कहाँ भाग्नु उहाँले, ज्यान पनि ठुलो छ, फेरि दुला पसौँ भने पनि सकिँदैन, कुद्न पनि सकिँदैन, त्यो धेर खाएर मोटाएर। अब उहाँको चाहिँ हरिबिजोग हुँदैछ र अरूको पनि हरिबिजोग हुँदैछ।
आरुजु देउबाको हरिबिजोग हुँदैछ, राणाकी छोरी, हेर्नुहोस् त
हरिबिजोग
कसरी देख्नुभयो तपाईँले यस्तो?
किन देखिन्छ भने त्यो
आर्जु देउबाको तपाईँले देखेको वास्तविक स्थिति के देख्नुहुन्छ अबको भविष्यमा?
अबको भविष्यमा उहाँको बास, उहाँले एक त उहाँ अहिले नै मनोरोगी भइसक्नुभयो हो, सामान्यता हुन्छ घरमा त्यसरी पैसा जब डढ्छ, आफ्नो घर डढ्छ र आफूलाई मुक्कै मुक्काले हानेर यत्रो गालो पारिदिन्छन्, पोइको रगत बगिरहेको छ, लुगा फाटिरहेछन्, कसो कसो मार्न चाहिँ नमारौँ भनेर ज्यान मात्रै बक्स भएको रहेछ। जनताले दिएको ज्यान र बेइज्जत, त्योभन्दा ठुलो हुनुपर्ने बेइज्जत केही छ? एकातिर हाम्रा मुलुकमा 1 किलो चामलका लागि 3 दिनसम्म मान्छे हिँडेर जान्छन् 1 किलो चामल पाउनको लागि। उहाँलाई चाहिँ त्यस्तो लुट्नुपर्ने,
के देख्नुहुन्छ आर्जु देउबाको भविष्य?
उहाँको भविष्य भनेको अन्धकार।
कस्तो खालको अन्धकार?
अब अन्धकार भनेपछि उहाँलाई अब होइन यसो छ, उहाँलाई चैन यो जुनीमा हुँदैन, नम्बर 1।
स्पष्ट भन्नुहोस् न, अझै पनि तपाईँले कुरा लुकाउँदै हुनुहुन्छ कि?
भित्र पसेको डर यो जुनीमा कुनै पनि साइकोलोजिस्टले, विश्वको कुनै पनि साइकोलोजिस्टले निकाल्न सक्दैन।
भनेको आर्जु देउबाको मनमा त्रास भरिसक्यो।
यो यस्तो भरिन्छ नि, त्यो यसरी भरिएको छ त्यो सबैको।
तपाईँले अघि भन्नुभयो नि मनोरोगी भएकी छैन आर्जु भनेर सूचना पाउनु भएको छ कि?
म डक्टर हो, म थाहा पाइहाल्छु नि, यस्तो भयो भने यतिको हुनसक्छ भन्ने कुरो। उस्तै भए चाहिँ झुन्नेरै मर्थे, त्यतिको हुँदाखेरिसम्म त बाँचेर बस्न मन लाग्दैन, एक डाडो पानीमा डुबेर मर्नुपर्ने हो, नभए पासो लाग्नु पर्ने हो, उस्तै भए।
होइन, त्यस्तो सुझाव नदिउँ, त्यस्तो सुझाव नदिउँ।
तर यी मान्छे चाहिँ होइन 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 उस्तै चाहिँ भए, लाजले मर्थे भन्न खोजेको। तर यी ज्याद्री रहेछन्, त्यत्रो कुटाइ खाँदाखेरि पनि अझसम्म पनि सिङ्गापुरतिर हङकङतिर मस्तीमै हिँडेको जस्तो देखिन्थ्यो त्यतिको। अनि अर्को कसले पो खगेन्द्र सङ्ग्रौला दाइले यी सबैजनालाई कुटाइ पुगेन, यिनीहरूलाई सबैलाई कुटाइ बराबर भएको भए यिनीहरू साइजमा बस्थे भनेर एउटा खगेन्द्र सङ्ग्रौला भनेको एउटा साहित्यिक व्यक्तित्व हो, निष्फिक्री भन्न सक्ने, मलाई साह्रै स्वाद लागेको छ त्यो। मैले समाज बुझेको पनि चर्चित मान्छे रूपबाट कुट्न नेपाली जनताले कुटेको भएदेखि यिनीहरू समान हैसियतमा हुन्थे।
समाज बुझेको पनि मान्छे हो।
एउटाले कुटाइ भेट्यो, अरूले कुटाइ नभेटेका हुनाले हेलिकप्टरबाट भागिहाले हुनाले चुरीफुरी यिनीहरूको अलिकति बाँकी छ त्यो चाहिँ भनेर खगेन्द्र दाइले भन्नुभएको छ। त्यस्तै गरेर उहाँको जिन्दगीमा चैन छैन र उहाँलाई जिन्दगीभरि कसले न कसले बा मलाई हेटे गरेर मार्देला कि कुट्ला कि भन्ने डर भइ नै रहन्छ। त्यो दिन त हामीले हेर्दैछौँ नि, एउटा बाँसको भर्याङबाट पर्खाल कस्तो गरेर ठेलेर अर्काले कुकुरसँग तुलना गरेको, यो कुकुर र तँमा के फरक छ भनेर सोधे, छैन हजुर यो र म बराबर हो भनेर आफूलाई कुकुरसँग तुलना गर्ने मान्छेको साइकोलोजी के हुन्छ? सर्वसाधारणले बुझ्ने कुरो, अनि म डक्टरले बुझ्दिनँ। उहाँले आफूलाई कुकुरसँग तुलना गरिसक्नुभयो।
पक्राउ को को पर्ने देख्नु भएको छ
पक्राउ पर्ने त धेरै, अब यो लिस्टै बनाउने हो भने दिन जान्छ। 60-70 जना मान्छे चाहिँ त्यसै पक्राउ पर्छन्। पूर्व प्रधानमन्त्रीहरू सायदै बच्लान्
प्रचण्ड सहित?
प्रचण्डसहित। उहाँ के
अनि प्रचण्ड त हाम्रो एजेन्डा पुरा हुँदैछ भनेर भन्दैछ नि त फेरि,
होइन, उहाँलाई शब्द खेलाउन आउँछ नि त। उहाँले शब्द खेलाएकै भरमा 17,000 मान्छेले बलिदानी दिए, हजारौँ हजार मान्छे बेपत्ता छन्, हजारौँ हजार मान्छेहरू अहिले अयोग्य लडाकु भनेर गाउँघरमा रोएर बसेका छन्, हजारौँ हजार त्यतिखेरका मुलुकमा परिवर्तन ल्याउन हिँडेका वीर छोराछोरीहरू अहिले बेल्चा हान्न अर्काका मुलुकमा पसेका छन्। त्यो सबै शब्दको कमाल हो क्या, उहाँ शब्द खेलाउन सिपालु हुनुहुन्छ। यो मैले नै गराएको भन्न बेर पनि छैन, सबै थोक होइन, तर भित्रभित्रै उहाँको पनि आँतले हार खाइसक्यो, किनभने उहाँको घरमा पनि डढेको पैसा भेट्टाइयो। किनभने उहाँको सम्पत्तिको स्रोत उहाँले के भन्नुभएको थियो भने मसँग सम्पत्ति केही पनि छैन, 2 कट्ठा जग्गा हो एउटा के हो भन्नुहुन्थ्यो, तर उहाँको घरमा पनि डढेको पैसा निक्ल्यो नि त
भनेपछि प्रचण्डको पनि खैरियत चाहिँ छैन।
छैन।
यो एउटा
क्यान्टोनमेन्ट घोटालाकै कुरा छ, बुढी गण्डकीमा खाएको कुरा छ, बाबुराम भट्टराई जिउँदै हुनुहुन्छ त। प्रचण्डले 3 अरब खाएको, ओलीले 3 अरब खाएको, देउबाले 3 अरब खाएको, प्रमाण मसँग छ, प्रमाण जुटाउन सकिँदैन, टोडी खेलमा झुन्ड्याउनु भनेर डाक्टर बाबुराम भट्टराईले भने, पत्याउनु परेन त्यही पार्टीको मान्छेले भनेको
त्यही पार्टीको पूर्व प्रधानमन्त्री, पढे लेखेको विद्वान भनिएको मान्छे,
सार्वजनिक ठाउँमा। त्यसै गरेर अर्को विप्लव हुनुहुन्छ, विप्लवले के भन्नुभएको थियो भने जनयुद्ध भइराखेको बेलामा 6 किलो सुन र 2 करोड रुपियाँ मैले बुझाएको भन्नुभएको छ विप्लवले। 6 किलो सुन र 2 करोड त त्यतिखेरै बुझाएको। अर्को प्रकाण्डजी हुनुहुन्छ, प्रकाण्डजी पनि त्यो पार्टीको हस्ती हो। उहाँले कुनै बेलाको चल्ता पूर्जा नेताले के भन्नुभयो सार्वजनिक ठाउँमा भने प्रचण्डको 43 अरब रुपियाँ छ अरे दुबईमा, उहाँले सार्वजनिक रूपबाट भन्नुभएको, सोध्नु न बोलाएर भनेपछि अनि म कसरी कुन कुन नैतिकताको आधारमा फेरि उहाँले चाहिँ संसदीय भाषामा लडेर प्रधानमन्त्री हुनको लागि जनयुद्ध त थालेकै थिएन, उहाँहरू समाजवाद हुँदै साम्यवादतिर लाग्ने भनेर जनयुद्ध सुरु गरेको थियो।
चल्ता फुर्दै नेता हो नि कुनै बेलाको।
यही संसदीय भाषामै जाकिनु थियो, प्रधानमन्त्री हुनु थियो भने जनयुद्ध किन गर्नुभयो? त्यसरी देश तहस नहस किन पार्नुभयो? नेपाललाई 200 वर्ष पछाडि किन पार्नुभयो? प्रचण्डजीलाई सोधिन्छ यो कुरा।
उहाँहरू त अब के गर्ने रे भन्ने प्रचण्डजीहरू अब फेरि अब एमालेसँग फेरि एकता गर्ने रे, उहाँहरू अब कम्युनिस्टहरू एकजुट हुने भन्ने खालका कुराहरू आइरहेछन्। के भन्नुहुन्छ तपाईँले ओलीजी प्रचण्डजीहरूलाई?
यसो छ, उहाँहरू अहिले मरितरी गरिकन एउटा पहाडी जिल्ला कहाँ चाहिँ गएर मान्छेलाई बेकुफ बनाउन सकिन्छ भनेर कुन चाहिँ जिल्लातिर गएर 2 सिट जित्नु भएको छ प्रत्यक्षमा, होइन? उसले चाहिँ मसँग आउने ठुटे सिंह त्यो गुइठा बोकाउन भन्दै थिए, 50,000 मतले पछारेका छन्।
अब उहाँहरू मिलुन् कि नमिलुन् कुनै अर्थ छैन, उहाँ भ्यालुलेस, पुरानो आउटडेटेड, डेड एक्सपायर भए। डेड एक्सपायर भएको औषधि जति मिसाए पनि बिरामीलाई त्यसले छुँदैन। त्यसकारण तपाईँहरू मिल्नु, तपाईँहरू अरू पनि खोजेर मिल्नु, जो जो मिल्नुपर्छ मिल्नु, एउटै उसमा एउटै हलमा बाँधिएर हिँडे पनि हिँड्नु, साङ्लाले बाँधिएर हिँडे पनि भयो, घरैभित्र बसेर टाँसिएर मिले पनि भयो। तपाईँहरू मिल्नु फुट्नुको अर्थ छैन। मुलुक गयो नयाँ जेनेरेसनमा।
ओली प्रचण्ड मिले पनि बालेनको केही हुनेवाला छैन, दाल गल्नेवाला छैन।
यिनीहरू मिल्नु भनेको अझै पनि थर्किन्छन् कि जनता, अझै पनि डराउँछन् कि भनेर जसरी ओलीजीले भन्नुहुन्थ्यो नि, मसँग जुझ्ने एमालेसँग मसँग भनेर त्यहाँ गुन्डुतिर त्यसो दराम मसल्स भएका मान्छेहरूका वरिपरि बसेर भन्नुहुन्थ्यो। 50,000 मतले धुलो चटाइदिएपछि अहिलेसम्म बौरिनु भएको छैन अरे। हुन त अहिले हस्पिटलमा हुनुहुन्छ क्या र, स्वास्थ्य लाभको कामना चाहिँ गर्छु।
होइन, यसो गरौँ यो चर्चा भन्दा नि ओलीजी त हस्पिटलमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना नै गरौँ सबैभन्दा पहिला।
हजुर
प्रचण्डजी हस्पिटलमा हुनुहुन्न।
हजुर।
यो नेकपा र एमालेको एकताबारे प्रचण्डजीलाई तपाईँ के भन्नुहुन्छ? प्रचण्डजीलाई एकचोटि सम्बोधन गरेर भन्नुहोस् न।
होइन प्रचण्डजी, अब बागमतीमा धेरै पानी बगिसक्यो, यो 2052 साल होइन। तपाईँले गठन गरेको जनमुक्ति सेना पनि तपाईँसँग छैनन्। मौका पऱ्यो भने तपाईँलाई नै बजार्लान् भन्ने मलाई डर लाग्छ, किनभने केही केही जनमुक्ति सेनाहरू मैले पनि चिन्या हुनाले यसले हामीलाई धोका हुनाले मौका पर्यो भने चाहिँ ठोक्छौँ भनेर कतिले भन्या पनि छन्। भले त्यस्तो नहोस्, म चाहिँ शान्तिप्रिय मान्छे हो होइन। तपाईँले ओलीजीसँग मिलेर पनि केही पनि लछार बाटो लाग्दैन, हुनेवाला केही पनि छैन। अर्कोचोटि तपाईँले चुनावै जित्नुहुन्न,
प्रचण्ड अब चुनावमा नउठे हुन्छ,
अब नउठे भयो क्या, अहिले जित्नुभयो 2 सिट। अब यङ पढे लेखेका डाइनामिक मान्छेहरू अर्कातिर छन्। त्यहाँ अस्ति यसो संसदमा हेर्दा पनि अब भर्खर भर्खरका सबै स्मार्ट स्मार्ट छन्, यो पुराना बुढाहरू भ्रष्टाचार गरेर गनाएका मान्छेहरू कस्तो असौदिलो क्या, त्यो हाँसोको बिचमा बकुलो गए के के अलिक असौदिलो हुन्छ नि, त्यस्तो भयो। अर्को कुरो प्रचण्डजी, बाघका पनि दाँत फुस्किसकेपछि नङ्ग्रा भाँचिसकेपछि सिकार गर्न सक्दैन क्या, तपाईँ पनि त्यस्तै हुनुभएको छ। आफूले यसो हेर्नु न कहिलेकाहीँ त ऐनामा,
आफूले आफूलाई हेर्नुपर्ने भयो प्रचण्डले।
ऐना हेर्नु कहिलेकाहीँ
अनि यी अर्का छन् नि एमालेका नेता, याद गर्नुहुन्छ, चर्को चर्को बोल्दैछन् रामबहादुर थापा बादल,
होइन, उनको त उसलाई चाहिँ धेरै नै गाह्रो छ
देख्नु भएको छैन उनले कसरी बोल्दैछन्?
होइन, बोल्न त उनलाई बोल्न दिउँ न, अब अन्तिम अन्तिम
एक खालको उनले साङ्केतिक रूपमा भन्ने हो भने यो राष्ट्रसभा र यो घन्टी बालेनका भन्नेहरूलाई नि देखाइदिन्छौँ हामी भनेर भन्दैछन्, ख्याल गर्नु भएको छ नि?
होइन देखाएर उही आफ्नो वस्त्रै खोलेर देखाउनु भयो भने त म केही भन्न सक्दिनँ, अर्थक तपाईँले देखाउने केही पनि छैन
गाउँ गाउँबाट खेद्नुपर्छ भन्दैछन्, यी टिओबीहरू कोही टिबेटियनहरू के के भन्दैछन्, सुन्नु भएन?
होइन। उहाँलाई भन्न देऊ न, उहाँ बिचरा अब त्यत्रो अब सबै उहाँकै थियो, कतै निर्मलासँग तपाईँको परिवारको जोडिने पो हो कि, त्यो डर चाहिँ बोलेको हो कि, तपाईँको केही पनि लाग्दैन। अब मुलुक अर्को जेनेरेसनमा गइसक्यो र कसले के गर्छ भन्ने कुरो विश्व जगतले पनि हेर्छ, ढाँट्न सकिँदैन, छल्न सकिँदैन। हिजो छलकपट गर्नुभयो होला, अब सकिँदैन। नेपाल अर्कै भइसक्यो, नेपाल विश्वको नजरमा आइसक्यो र अहिलेको प्रधानमन्त्रीलाई विश्व जगतले मान्छ। हुँदा हुँदा युएनएको जेनरल सेक्रेटरीले हाम्रो प्रधानमन्त्रीलाई बधाई पठाइसक्नुभयो, युएनओमा समेत फेमस भइसक्नुभयो विश्वभरि। के गर्नुहुन्छ त? तपाईँहरूलाई मौका थियो त गर्नु भएन,
अवसर पाएको नगरेको होइन।
अवसर पाएको नगरेको हो। निर्मला पन्तको तपाईँ गृहमन्त्री के के मन्त्री हुनुभएको थियो त, निर्मला पन्तको फाइल किन खोल्नु भएन? क्वेसन उहाँलाई, मन्त्री त हुनुभएको थियो त, तपाईँकै पार्टीको नै प्रधानमन्त्री भएको होइन र कमान्डर। निर्मला पन्तको खोजी किन भएन? खोजी किन गर्नु भएन? अहिले कसलाई धम्क्याउन खोज्नु भएको?
त्यसो भए त उहाँलाई भन्नु पऱ्यो, अहिले पनि तपाईँ एमालेको संसदीय दलको नेता हो, तपाईँ चर्को चर्को बोल्दै हुनुहुन्छ, निर्मला पन्तको फाइल खोलौँ भनेर संसदमा आवाज उठाउनुहोस् भनेर
हजुर हो, त्यो चाहिँ आवाज उठाउनुहोस् न, निर्मला पन्तको हत्यारो निकाल भनेर आवाज उठाउनुहोस्।
यो बादलजीलाई चुनौती भयो।
बादलजीलाई च्यालेन्ज भयो ल, त्यति गर्नुहोस् तपाईँले, हत्यारोलाई पत्ता लगाएर जेलमा कोच्नुहोस्, अनि कुरा गरौँला। एउटा बलात्कृत भएका नानीहरूको कुरा नगर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यत्रो युवाहरू बिक्री भएका छन्, स्वदेशका 80 लाख युवाहरू बाहिर काम गर्दैछन्, तपाईँ अझै फुर्ती लगाएर यस्तो र उस्तो धम्क्याउन खोज्ने, बिचरा भन्छु म त।
रामबहादुर थापा बादल बिचरा।
बिचरा नै भन्छु, किनभने नभएदेखि यो बेला अहिले त अलिअलि बुद्धि आउनुपर्ने हो नि। नेपाल अर्को भइसक्यो, समयअनुसार आफू पनि बदलिनुपर्छ, होइन भने जनताले पाता कस्छन् भन्ने कुरो बुझिँदैन। र एमालेको त्यो हविगत हुनुभयो, उहाँ त आखिरमा आफ्नो शिर जोगाउन माओवादीबाट सुरु गर्ने, उतापछि मान्छे मार्ने मराउने काम सबै थोक सक्ने, अनि जोगिनको लागि एमालेपट्टि आउने। कस्तो खेलाडी हो मान्छे। तर एमाले नि घुँडा टेको नउठ्ने गरेर भनेपछि त मानेन मुनेको भइयो, बिना सिद्धीमा आए जस्तो भयो भनेपछि त उहाँ त अपर्च्युनिटी खोज्नु हुँदो रहेछ। मलाई लाग्छ उहाँ रासोपामा बस्न सक्नुहुन्छ, रासोपाले लियो भने।
ए बादल अब पाए भने राष्ट्रमा प्रवेश गर्छन्।
रासोपा राप्रपाले लियो भने राप्रपा। हो त मौकाको खोजीमा हुनुहुँदो रहेछ। नभएदेखि तपाईँले माओवादी जनयुद्ध सुरु गर्नुभयो, डेपुटी कमान्डर हुनुभयो, कति ठाउँमा त तपाईँ नै योजनाकार हुनुहुन्थ्यो अरे बम पड्काउनेमा, त्यस्तो सुनिन्थ्यो त्यतिखेर। के के गर्नुभयो तपाईँलाई नै थाहा होला। तर तपाईँ एमालेमा जानुभयो, अब रासोपातिर पस्नुहुन्छ कि फेरि?
डाक्टर साहब, बालेन एक्लै चल्दैछन्, रविलाई सपोर्ट गरेका छैनन्, रवि र बालेन मिलेका छैनन्, यिनीहरूबिच झगडा चलिरहेको छ। उपसभामुखदेखि अहिलेसम्म आइपुग्दाखेरि पनि उनीहरूबिचमा झगडै चलेको छ। त्यसले गर्दाखेरि बालुवाटारमा भेट्न गए रवि बालेनलाई, तर बालेनले रविलाई भेटेनन् र 45 मिनटसम्म रवि बाहिरको बाहिर फर्किनु पर्यो रे।
हजुर। भनेपछि एउटा के कुरो बुझाउँ भने
बालेनले रविलाई किन भेटेनन् भन्ने कुरा हो कि?
यसो भयो, उहाँले प्रष्ट रूपमा के भनेको छ भने मलाई भेट्न बालुवाटारमा नआउनु, मेरो निवासमा नआउनु, किनभने बालुवाटार भनेको प्रधानमन्त्रीको सुत्ने बस्ने आराम गर्ने निवास हो। कसैलाई भेट्नु छ भने मेरो कार्यालयमा आउनु, समय लिएर, एपोइन्टमेन्ट लिएर। के कारणले भेट्ने, कसले भेट्ने, किन भेट्ने, त्यो कारणसहित आउनु भनेर सार्वजनिक गर्नुभयो। भनेपछि त्यो कुरो त सबैलाई लागू हुने भयो।
ओ
हुँदा हुँदा आफ्नो पार्टीकै अध्यक्षलाई पनि रुगाउनु भयो उहाँले। ल
ए भनेको यहाँ मेरो पार्टीको सभापति विशेष, अरू खास होइनन् भन्ने हुँदैन, सबै समान हो।
हुँदैन, उहाँले आफ्नो सबै समान मैले भनिसकेँ त, उहाँले आफ्नो पार्टीको अध्यक्षलाई सम्म बरु भित्र छोरी खेलाएर बस्नुभयो, भेट्न दिनु भएन भने अरू कसैले त्यहाँ गएर भेट्ने हिम्मत गर्ला फेरि?
त्यो एउटा म्यासेज हो।
This is great message नि, the great message हो यो।
कसैले पनि मलाई यसो दायाँ बायाँ गरेर छिर्के मिर्के लाएर भेट्ने ओर्ने प्रयास नगर्नु, म बरु 7 बजे चाहिए 7 बजे कार्यालय आउँछु।
ओ नगर्नु, आउँछु 8:30 बजे ट्याक्राकै पुग्ने गरेको छ अरे। अहिले त सबै मान्छेहरू टाइममा जाने, टाइमसम्म बस्ने, आफ्नो काम गर्ने, फटाफट यताउति गर्ने, दायाँ बायाँ यस्तो कमाउनपट्टिपट्टि छैन ध्यान, ज्यानसम्म बचे हुन्थ्यो, जागिरसम्म बचे हुन्थ्यो भन्नेमा छन्।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। प्रधानमन्त्री बालेन शाहलाई तपाईँले विशेष रूपमा के अनुरोध गर्न चाहनुहुन्छ?
तपाईँको सुरुवाती दिनहरू एकदम राम्रा छन्, तपाईँको 5 वर्ष यसै गरी बितोस्, त्यसपछि 25 वर्षसम्म तपाईँहरूले नि मुलुक बनाउनुहोस्। जसले गरे पनि भयो, मुलुक बन्नु पर्यो। नेपाल आमाका आँखाबाट धेरै आँसु बगे, खुन पनि बग्यो, धेरै नै उत्पीडन थियो। बल्ल काँचुली फेर्ने मौका आमाले, नेपाल आमाले पाएकी छन्। तपाईँ माध्यम बन्नुभयो। त्रेतातिर भगवान रामको कुराहरू आउँछन्, पछि गएर द्वापरतिर भगवान कृष्णका कुरा आउँछन्, पछि भगवान बुद्धका कुराहरू आउँछन्। बुद्धको शान्ति तपाईँ भित्र रहिरहोस् र वीर गोर्खालीको हिम्मत पनि रहिरहोस्। विविधता तपाईँले बुझेकै छ, किनभने क्याबिनेट नै अब गुरुङ गृहमन्त्री, एउटा तराईवासी प्रधानमन्त्री, अर्को यता उता गरेर सबै मिलाएकै छ। राम्रो क्याबिनेट भेट्नुभएको छ। सम्पूर्ण नेपाली जनताले तपाईँले आफ्नो आँखाको नानी जस्तो प्यारो गरेका छन्, त्यो सम्मान रहिरहोस्। र बालेन शाहको पालापछि नेपाल बनियो, नेपाल डेभलपिङ होइन डेभलप भयो। एकचोटि नेपाल नदेखि त नमरौँ भनेर 8 अरब मान्छेमा एउटा मोह जागोस्, त्यही शुभकामना दिन चाहन्छु। नयाँ वर्षको शुभकामना सहित।
हस्, धेरै धेरै धन्यवाद यसलाई।